सबैलाई जय मसीह तथा नमस्कार छ। म पास्टर दीपक लिम्बू अनि काठमाडौँ सीतापाला दर्शन मण्डलीबाट र विशेष गरिकन यहाँहरूलाई यो इस्टर सन्डे अथवा ह्याप्पी इस्टर भन्न चाहन्छु। साथै 2077 सालको शुभकामना सम्पूर्ण देशवासीलाई अनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिले विश्व महामारी तथा यो कोरोनाले गर्दाखेरि हाम्रो देश नेपाल अस्तव्यस्त अनि सबैतिर लकडाउन अनि मानिसहरू घर घरभित्रै छन्। आज सारा मण्डलीहरू पनि त्यस्तै अवस्थामा छ। म पनि झापामा अहिले 28औँ दिन भयो लकडाउनमा परेर आज मण्डली अनि आफ्ना परिवारहरूलाई छोडेर यस ठाउँमा छु। आजको दिन चाहिँ एकदमै ऐतिहासिक दिन र मानव इतिहासमा चाहिँ एकदमै महत्त्वपूर्ण दिन भएको कारणले गर्दा मलाई विगत वर्षहरूको अनि दिनहरूलाई सम्झेँ। आजको दिन विगत वर्षहरूमा चाहिँ काठमाडौँ उपत्यकामा पनि उपत्यका व्यापी अनि इस्टर महोत्सवहरू हुने गर्दथ्यो। त्यहाँनिर चाहिँ किन त भन्दाखेरि सबै मानिसहरू चाहिँ रमाउने दिन, आनन्द मनाउने दिन, आजको दिन हर्षोल्लास गर्ने दिन थियो। अनि कारण किन भन्दा आजको दिन चाहिँ एकदमै ऐतिहासिक दिन अनि येशू ख्रीष्ट चाहिँ अनि पुनरुत्थान हुनुभएको अनि उहाँ चाहिँ मरेर पनि जीवित हुनुभएको र सबै उहाँमाथि विश्वास गर्नेलाई चाहिँ प्रत्येकलाई आज उहाँले चाहिँ अनि जीवित पार्नु भएको छ। अनि उहाँले भन्नुभएको छ बाइबलमा यूहन्ना 11:25 पुनरुत्थान र जीवन मै हो, मलाई विश्वास गर्ने चाहिँ अनि मर्यो भने पनि जीवित हुनेछ भनेको छ। यसकारणले उहाँमा विश्वास गर्नेहरू चाहिँ मरेर पनि फेरि जी उठ्नेछन् भन्ने येशू ख्रीष्टको एउटा अनि पुनरुत्थानको एउटा ऐतिहासिक रहस्यको कुरा हो र यो सारा मानव इतिहासमा चाहिँ एउटा रहस्यको कुरा हो। र हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ, महिमा दिनुपर्छ, उहाँलाई आराधना चढाउनुपर्छ। आजको दिन जतिजनाले यो भिडियोहरू हेरिराख्नु भएको छ, म तपाईँहरूलाई सम्झना गर्दछु अनि देशलाई सम्झना गर्छु, सारा विश्वलाई सम्झना गर्दछु। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आजको दिनलाई नभुल्नुहोस्। आज मृत्युलाई जितेर अनि येशू ख्रीष्टले आज हामीलाई अनि साँच्चै नै जीवन दिनुभएको दिन अनि हामीलाई पनि जीवित पार्नुभएको दिन हो। र सम्पूर्ण आम अनि देशव्यापी रूपमा रहेका मण्डली, हाम्रा जति पवित्र जनहरू हुनुहुन्छ, तपाईँहरूले कतै भुल्नु भएको त छैन आजको दिन? यदि भुल्नुभएको छ भने यसै भिडियोलाई हेरेर तपाईँहरूले आजको दिन चाहिँ उहाँलाई साँच्चै नै धन्यवाद, स्तुति, प्रशंसा, महिमा हुन सक्यो भने अनि भेटी पनि उहाँलाई हामी चढाउनु पर्छ, हृदयको भेटी, धन्यवादको भेटी। अनि यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अनि म विशेष गरिकन आजको यो इस्टरको बारेमा बताउन चाहन्छु। अनि येशू ख्रीष्ट साँच्चै नै पुनरुत्थान हुनुभएको कुराहरू हामी हेर्दछौँ। यो विश्वले जानेको र विश्वले मानेको कुराहरू हो। यद्यपि हामी हेर्दछौँ अनि येशू ख्रीष्ट चाहिँ साँच्चै नै क्रुसमा शुक्रबार टाँगिनु भएको थियो। अनि मैले हिजो हेर्दै थिएँ अनि येशू ख्रीष्टको अनि साँच्चै नै त्यो कुराहरूलाई हेर्दाखेरि येशू ख्रीष्ट शुक्रबार चाहिँ उहाँलाई धेरै कष्ट र पीडाको एक दिनको चाहिँ उहाँको चाहिँ एकदमै कष्टकर अनि दुःखदायी अनि कुराहरू हामी हेर्दछौँ। अनि शैतानले चाहिँ एक दिनको लागि चाहिँ उसले रमाइलो भोज मनाइरहेको थियो, त्यहाँ खिल्लीहरू उडाइरहेको थियो अनि त्यहाँ तमासा गरिरहेको थियो अनि प्रभुलाई चाहिँ तमासा बनाइदिइरहेको थियो। अनि उहाँ चाहिँ एक दिनको लागि तमासा बनेर आजको दिन चाहिँ सदाको निम्ति उहाँ अनि साँच्चै नै विजय हुनुभएको दिन हो। अनि परमेश्वरलाई धन्यवाद भएको यसैले अनि ख्रीष्टले तपाईँलाई मलाई पनि विजय दिनुभएको छ। अनि हामी यो समयमा सबैजना जो ठाउँमा जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी अनि सारा यो विश्व महामारीको लागि नितान्त प्रार्थना गर्नेछौँ। अनि पश्चातापसहित हामी प्रार्थना गरौँ अनि हामीलाई बचाउनुहोस्, यो संसारलाई बचाउनुहोस् अनि हाम्रो देशलाई बचाउनुहोस्, हाम्रो मण्डलीलाई बचाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गरौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। मैले फेसबुकमा पनि एड गरेको छु। अनि यहाँनिर केही एउटा लेटर छ, यो एउटा शुभकामनाको लेटर अनि केही परमेश्वरको वचन छ, तपाईँहरूले पढ्नुहोस्। यसबाट केही सानो वचनले पनि हाम्रो हृदयलाई चाहिँ अनि साँच्चै नै छुनेछ। र तपाईँहरूले कृपा गरेर एकदमै हात जोडेर भन्दछु, प्रिय दर्शकहरू, तपाईँहरूले चाहिँ साँच्चै नै यो भिडियो हेरेर काहीँ बिर्सिनु भयो यो इस्टर सन्डेलाई भने तपाईँहरूले जहिले जतिखेर सम्झे पनि अनि उहाँलाई धन्यवाद महिमा दिनुहोस् भन्दै अन्तमा अनि हाम्रो सारा देशव्यापी अनि सबै आम नेपालीहरूमा अनि फेरि पनि यो इस्टर महोत्सव आजको दिन साथै अनि यो 2077 सालको चाहिँ एकदमै शुभकामना, शुभकामना अनि शुभकामना अनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हस् त, धन्यवाद।